नेपालको संविधानको मूलभूत मर्म र भावना एवं राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्ने देख्दछु। आगामी दिनमा समेत नेपालको संविधानको मर्म र भावना बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अनुसारका काम कारबाहीहरू क्रमिक र प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार अझ सक्रिय र क्रियाशील रहने विश्वास लिएको छु।
जारी भएसँगै जनताको मौलिक हकको सार्थक उपभोग गर्न सक्ने आधारको रूपमा रहेका राज्यका निर्देशक सिद्धान्त र नीतिहरूको कार्यान्वयनबाट नागरिकलाई राजनीतिक परिवर्तनको अनुभूति गराउने कुरामा सरकार गम्भीर छ। संविधानका नीति र निर्देशक सिद्धान्तहरू नागरिकका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूको सुनिश्चितताका लागि राज्यलाई दायित्वबोध गराउने र नागरिकहरूलाई बढीभन्दा बढी अधिकार सम्पन्न बनाउने उद्देश्यले संविधानमा राखिएका हुन् र यिनीहरू भविष्यको राज्य सञ्चालनका आधार पनि हुन्। नेपाल सरकारले लिएका नीति र कार्यक्रमबाट विद्यार्थीले विद्यालयमा भर्नासँगै पाठ्यपुस्तक पाउने अवस्था सुनिश्चित भएको छ। बाली लगाउने समयमा किसानलाई मल उपलब्ध गराइएको छ। मल खरिद एवं आपूर्ति व्यवस्थापनमा बजेटको अभाव हुन नदिने गरी चालु आर्थिक वर्षका लागि समेत बजेट सुनिश्चित गरिएको छ। नागरिकता, राहदानी, लाइसेन्स, विदेश अध्ययनका लागि नो अब्जेक्सन लेटर लगायतका सेवाहरूमा घन्टौँ लाइन लाग्ने अवस्थाको अन्त्य गरिएको छ। वैदेशिक रोजगार तथा स्वदेशमा रहेका श्रमिकहरूको अधिकार संरक्षण एवं मिटर ब्याज जस्तो सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारका तर्फबाट पहलकदमी भएको छ। शीघ्र सार्वजनिक सेवा र सुशासनका क्षेत्रमा वर्तमान सरकारले सुरु गरेको नागरिक एप त्यस्तै एउटा पहल हो, जसले सरकारी सेवालाई झन्झटरहित र पारदर्शी बनाएको छ। यसमा 50 भन्दा बढी सेवा आबद्ध छन्। मुलुकको आर्थिक अवस्थामा देखा परेको असहज परिस्थितिले अर्थतन्त्रको बाह्य र आन्तरिक क्षेत्रमा परेको दबाव कम गर्न सरकारले घनीभूत प्रयास गरिरहेको छ, जसबाट केही उपलब्धि समेत हासिल भइसकेको छ। अधिकांश आर्थिक सूचकाङ्कहरू सकारात्मक बनेका छन्। तथापि देशभित्र लगानी वृद्धि गर्न, उत्पादन उत्पादकत्व र रोजगारी वृद्धि गर्न र हामीले देखेको समृद्धि, सुशासन र सामाजिक न्यायको लक्ष्य पुरा गर्न थप मेहनत गर्नुपर्नेछ, जसमा सरकार सचेत र प्रतिबद्ध छ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।